In this video you are going to discuss regarding the ductal ectasia. त नर्मली के हो ल्याक्टिफेरस, नर्मली के हुन्छ, ल्याक्टिफेरस मेजर डक्ट हो जुन चाहिँ के गर्छ, क्यारी सेक्रेट गर्छ, लोबुल टु the हाम्रो निपलसम्म पुर्याउँछ, कहाँबाट? लोबुलबाट हाम्रो निपलसम्म पुर्याउँछ डिस्चार्जलाई। अब with the aging or involution change के हुन्छ कि पेरिमेनोपजल वुमेनमा डक्ट वाल विकेन हुन्छ अनि लुज इलास्टिक रिकोइल हुन्छ। त्यसमा के हुन्छ कि डक्ट वाल लुज हुन्छ अनि डक्ट के हुन्छ, लुज इलास्टिक रिकोइल हुन्छ, जसले गर्दाखेरि के हुन्छ कि abnormal widening of the ectasia जुन छ नि, एबनर्मल वाइडनिङ गर्छ डक्टको, जसलाई एक्टेसिया भनिन्छ। के हुन्छ कि डक्ट जुन छ नि त्यो एबनर्मल वाइडनिङ हुन्छ इलास्टिसिटी लस भएर अनि डक्ट वाल विकनेस भएर। त्यसपछि के हुन्छ कि त्यसलाई के भन्छ, एक्टेसिया भनिन्छ। अनि abnormal dilation duct are filled with the debris, के हुन्छ, डिबेरिजले फुल भइहाल्छ अनि एक्ट एज the irritant, इरिटेन्टको रूपमा काम गर्छ डक्टमा and can lead to the periductal inflammation, डक्टको भित्र इन्फ्लामेसन गराउँछ एन्ड के हुन्छ, सबसिक्वेन्ट फाइब्रोसिस हुन्छ। त्यसपछि leading to the nipple retraction हुन्छ। अब यसले गर्दाखेरि निप्पल के हुन्छ, भित्र छिर्दिन्छ। यो निप्पल हाम्रो भयो, ठिक छ, ब्रेस्ट निप्पल, यो चाहिँ भित्र यसरी छिर्छ, यसरी गइदिन्छ। यो चाहिँ निप्पल हाम्रो के हुन्छ, रिट्र्याक्सन हुन्छ। त्यसो डक्ट एक्टेसिया भनेको के हो? Duct ectasia patient usually present toothpaste like colored के हुन्छ or color such as brown, green or mud color हाम्रो निप्पल डिस्चार्ज भइरहेको छ त्यस्तो लिएर प्रेजेन्ट हुन्छ। The clinical findings भने ductal ectasia can mimic malignancy or as well benign condition such as mastitis हुनसक्छ, इन्फ्लामेसन अफ the breast, mastitis. त्यसपछि ट्रिपल एसेसमेन्टमा गरिन्छ क्लिनिकल, इमेजिङ एन्ड साइटोलोजिकल। ब्रेस्टमा ट्रिपल इमेजिङ गरिन्छ, के के? Clinical examination, breast and the cytological. अब क्लिनिकल के हुन्छ, common peri or post menopausal woman छ हुनुपर्छ। त्यसपछि thick color green brown nipple discharge हुनुपर्छ, टेन्डर सब एरियोलर लम्प हुनुपर्छ, इल डिफाइन्ड निपल रिट्र्याक्सन इन्भर्जन हुनसक्छ फाइब्रोसिस भएर। इमेजिङमा USG multiple dilated duct more than 3 cm हुनुपर्छ विथ डिबेरिज, डायग्नोस्टिक हालमार्क हो। त्यसपछि हाम्रो डायग्नोस्टिक हालमार्क भनेको के हो? डिबेरिज छ, डाइलेटेड 3 mm भन्दा मोर छ भने। त्यसपछि मेमोग्राफीमा के हुनसक्छ हाम्रो मेमोग्राममा, सरी, मेमोग्राममा हाम्रो के हुनसक्छ, पेरिडक्टल डेन्सिटिज प्लस त हाम्रो कोर्स क्लासिफिकेसन हुनसक्छ। अब एमआरआई हेऱ्यो भने कन्फर्म डक्टल इन्फ्लामेसन हुनसक्छ। साइटोलोजिकल के हुन्छ यो हाम्रो साइटोलोजी र हिस्टोलोजीमा के देखिन्छ? साइटोलोजीमा हाम्रो lipid laden macrophage र इन्फ्लामेटरी सेल देखिन्छ। बायोप्सीमा के देखिन्छ? क्रोनिक पेरिडक्टल इन्फ्लामेसन फाइब्रोसिस देखिन्छ। त्यसपछि हिस्टोलोजीमा डाइलेटेड डक्ट के हुन्छ? हिस्टोलोजीमा डाइलेटेड डक्ट हुन्छ, डाइलेटेड डक्ट पछि क्रोनिक इन्फ्लामेसन हुन्छ। त्यसो क्रोनिक इन्फ्लामेसन हाम्रो फाइब्रोसिस हुन्छ, फाइब्रोसिस पछि के हुन्छ, निपलभित्र छिर्छ। सो के भने के हो? Nipple retraction. You can look in the histology, there is inflammatory cell and there is debris. So ट्रिटमेन्टमा के गर्न सकिन्छ? ट्रिटमेन्टमा हाम्रो triple assessment followed by antibiotic inflammation infection present छ कि छैन। इफ के हुन्छ, triple assessment followed by antibiotic if inflammation infection present छ भने त्यसपछि हामीले के दिन सकिन्छ? कोएमोक्सासिली क्ल्याब, कोएमोक्सिक्ल्याब, फ्लुक्लोक्सासिलिन, फ्लुक्लोक्सासिलिन, त्यसपछि सिप्रोफ्लोक्सासिन अर the सेफेक्जिम दिन सकिन्छ with anti anaerobic drugs, cover the metronidazole with metronidazole, tinidazole and 2 to 3 week of the recommendation. Coamoxiclav, त्यसपछि flucloxacillin, ciprofloxacin, cefepime anti anaerobic हाम्रो दिन सकिन्छ, जसको cover with the metronidazole, tinidazole 2 to 3 recommendation. त्यसपछि प्रोफ्युज निपल डिस्चार्ज छ, सबएरियोलर एब्सेस छ भने मेजर मेमरी डक्ट एक्सिजन गर्नु पर्यो, जसलाई हार्ड फिल्ड अपरेसन सर्जरी भन्छ। हार्ड फिल्ड अपरेसन भनेको के हो कि हाम्रो डक्ट निकालिदिनु पऱ्यो। सबएरियोलर निपल डिस्चार्ज अरू सबएरियोलर एब्सेस छ भने त्यसलाई डक्ट एक्सिजन गर्नु पऱ्यो। Duct excision Hadfield operation भनिन्छ। Papilloma, regarding the papilloma we discuss in the next video.